आजको विषयवस्तुतिर जाउँ। आजको विषयवस्तु एकदमै महत्त्वपूर्ण छ, जुन कि आजकल सबैको हात हातमा जुन एन्ड्रोइड फोन हुन्छ र जुन फोनबाट हामीले धेरै एप्सहरू चलाउँछौँ र जस्तो त्यसबाट हामी फेसबुक चलाउँछौँ, मेसेन्जर चलाउँछौँ, युट्युब चलाउँछौँ अथवा जुनसुकै कुराहरू पनि जस्तो तपाईँको एन्ड्रोइड फोनमा चाहिँ चलाइरहनु भएको छ तर एकदमै स्लो चलिरहेको छ, जुन कि तपाईँको जुनसुकै फोल्डर पनि ओपन गर्नुहुन्छ तर एकदमै ढिलो ओपन हुन्छ, जुन कि एकदमै तपाईँको चाहिँ एन्ड्रोइड फोनमा स्लो चलिरहेको छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ कसरी फास्ट चलाउन सकिन्छ भन्ने विषयमा यो भिडियो बनाएको छु। सबैभन्दा पहिला तपाईँ आफ्नो फोनको सेटिङलाई ओपन गर्नुहोस्। अब यो सेटिङ बक्सलाई तपाईँ सार्दै जानुहोस्, सबैभन्दा तल जानुहोस्। अब यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ कि एबाउट डिभाइस, यो अप्सन तलमाथि हुनसक्छ तर तपाईँले यो सेटिङ बक्समा भेटाउनुहुनेछ। त्यसै गरी यो माथि देख्न सक्नुहुन्छ यो डेभलपर अप्सन, यो चाहिँ तपाईँको मोबाइलमा हुँदैन, किनकि यो कम्पनीबाटै आएको नयाँ मोबाइलमा पनि यो अप्सनलाई चाहिँ लुकाइएको हुन्छ, जुन अप्सनलाई चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। र त्यसैको भिडियो हो यो पनि, र म कसरी ओपन गर्ने भन्ने बारेमा चाहिँ म तपाईँलाई सिकाउने छु। र यसैभित्र हामीले सेटिङ गर्नुपर्ने हुन्छ। र अब तपाईँले यो एबाउट डिभाइसलाई चाहिँ क्लिक गरिदिनुहोस्। अब यस्तो अप्सन देख्न सक्नुहुन्छ। अब तपाईँले यो अप्सनलाई सार्दै जानुहोस्, सबैभन्दा तल जानुहोस्। अब यहाँ देख्न सक्नुहुन्छ ब्लेड नम्बर। यदि यो अप्सन तपाईँले चाहिँ यो एबाउट डिभाइसलाई क्लिक गर्दाखेरि यो अप्सन नभेटाएको खण्डमा तपाईँले ध्यान दिनुपर्ने कुरा, एबाउट डिभाइसलाई क्लिक गरिसकेपछि यो अप्सन नदेखिएमा सोफ्टवेयर इन्फो जुन एउटा अप्सन देख्नुहुन्छ, यो डाइरेक्ट नदेखेको खण्डमा चाहिँ सोफ्टवेयर इन्फो जुन अप्सन हुन्छ त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यो भेट्नुहुनेछ। र अब यसलाई तपाईँले 7 पटक क्लिक गरिदिनुहोस्। अब मेरो सेटिङ बक्समा आइसकेको छ, तपाईँलाई म देखाउने छु। र सबैभन्दा तल जानुहोस्, सेटिङ बक्सको सबैभन्दा तल जानुहोस्, त्यहाँ देख्न सक्नुहुन्छ एबाउट डिभाइस। त्यसपछि अलिकति माथितिर हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ कि डेभलपर अप्सन, यही हो लुकेको अप्सन। अब तपाईँले चाहिँ यो ओपन भइसकेपछि अब हामीले यसैबाट चाहिँ हामीले सेटिङ गर्नुपर्ने हुन्छ र यसलाई क्लिक गरिदिनुहोस् अब यसै डेभलपर अप्सनलाई। र अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अफ भएको अवस्थामा हुन्छ, यो मेरो अहिले अन छ, यहाँनिर अफ हुन्छ। अब तपाईँ यसलाई राइट साइडमा क्लिक गरेर चाहिँ यसलाई अन गर्नुपर्ने हुन्छ। यो मेरोमा अन छ, यो चाहिँ अफ भएको अवस्थामा हुन्छ, यसलाई अन गर्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँलाई हामीले चाहिँ यहाँनिर तिनवटा अप्सनलाई चाहिँ हामीले चाहिँ अफ गर्नुपर्ने हुन्छ, जुन एनिमेसनलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ, तिनवटा एनिमेसन हुन्छ, त्यसलाई हामीले बन्द गर्नुपर्छ। अब त्यो बारेमा म तपाईँलाई जानकारी गराउने छु। अब यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउने छु यो तिनवटा अप्सन। यहाँ एक नम्बरमा देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल, यो अहिले देख्न सक्नुहुन्छ यो चाहिँ अन छ। त्यस्तै गरी ट्रान्जेक्सन एनिमेसन स्केल, अनि फेरि यहाँ देख्न सक्नुहुन्छ एनिमेटर डाइरेक्सन, यो तिनवटा अप्सन। अब यो तिनवटा अप्सन तपाईँकोमा चाहिँ अन हुनसक्छ। जस्तो अब यसलाई कसरी अफ गर्ने त भन्ने बारेमा म सिकाउँछु। अब यहाँ सुरुमा देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यसको स्केल र दोस्रोको स्केल देख्न सक्नुहुन्छ, र तेस्रोको स्केल। भनेको मतलब यो स्केललाई चाहिँ हामीले चाहिँ अफ गर्नुपर्ने हुन्छ। अब यसलाई अफ कसरी गर्ने त? अब राम्रोसँग हेर्नुहोस् यो भिडियो। त्यसलाई क्लिक गरिसकेपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर यहाँ माथि अफ देख्नुभएको छ, यो गोलो घेराभित्र तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि त्यो अटोमेटिकली अफ हुन्छ। त्यो देख्न सक्नुहुन्छ यो सुरुको अप्सन अफ भइसकेको छ। अब यो दोस्रोवाला अप्सनमा जाउँ, एनिमेसन is of, यो अफ भइसकेको छ। अब दोस्रोमा जाउँ, अब यसलाई क्लिक गरिदिनुहोस्। अब त्यही दोहोऱ्याउने हो, माथि जानुहोस्, यहाँ अफ हानिदिनुहोस् एनिमेसनमा। दोस्रो पनि अफ भइसकेको छ, देख्न सक्नुहुन्छ। अब त्यस्तै गरी हामी तेस्रोमा जाउँ, त्यसलाई गएर क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरिदिनुहोस्। र देख्न सक्नुहुन्छ हाम्रो तिनवटै अप्सन अफ भइसकेको छ। तपाईँलाई म फेरि एकचोटि देखाउने छु। जस्तो देख्न सक्नुहुन्छ यो फर्स्टको विन्डो एनिमेसन स्केल, त्यसै गरी ट्रान्जेक्सन, त्यसै गरी एनिमेटर, यो तिनवटै अप्सन चाहिँ हाम्रो अफ भइसकेको छ। अब यो हाम्रो अफ भइसकेको छ। अब तपाईँले चाहिँ ब्याक गएर एकचोटि तपाईँको चाहिँ जुन एप्सहरू चलाउनुहोस्, तपाईँको मोबाइल चलाउनुहोस्, जुन फोल्डरहरू चलाउनुहोस्, पहिलाको तुलनामा धेरै नै तपाईँको चाहिँ स्पिड चल्नेछ। हस् त यो भिडियोमा यति नै। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यो टेक्निकल नेपाल युट्युब च्यानलबाट चाहिँ पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आउने दिनमा यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न पाउनुहुनेछ। हस् त, धन्यवाद।